चैत 20 गते पर्वतमा भएको विभत्स हत्या घटनाको एक महिनापछि हत्यारा पक्राउ परेका छन्। गएको चैत 20 गते पर्वतको जलजला गाउँपालिका वडा नम्बर 2 मल्लाज दहमा 69 वर्षीय सूर्यबहादुर जीसी र उनकी 65 वर्षीय श्रीमती गमला जीसीको निकै निर्मम तरिकाले घरभित्रै हत्या भएको थियो। गाउँभन्दा अलि पर एकान्तमा रहेको घरमा सानो किराना दोकान र मिल सञ्चालन गरेर बस्दै आएका यी दम्पतिको हत्या भएको एक महिनापछि प्रहरीलाई सफलता मिलेको छ। प्रहरीले हत्यामा संलग्न दुईजना कृष्ण विक र दीपक परियारलाई पक्राउ गरेर पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। तीन सन्तानका आमा बुबा उक्त घरमा एक्लै बस्दै आएका थिए। दुई छोरा वैदेशिक रोजगारीको लागि कोरियामा थिए भने एक छोरा बागलुङ सदरमुकाम बेनीमा फेन्सी पसल चलाउँदै उतै बस्थे। चैत 20 गते कोरियाबाट छोराहरूले बारम्बार फोन गर्दा फोन नउठेपछि छिमेकीलाई फोन गरेर घरमा गएर हेर्न भनेपछि घटना भएको बाहिरिएको थियो। दुवै दम्पतिको घरभित्र नै विभत्स तरिकाले हत्या भएको थियो। हत्या घटना बाहिरिएपछि प्रहरीले घटना अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक अनुसन्धानमा लुटपाटका उद्देश्यले हत्या भएको प्रहरीले अनुमान लगाएको थियो र विभिन्न कोणबाट घटनाको अनुसन्धान थालेको बताएको थियो। अन्ततः घटना भएको महिना दिनपछि हत्यारा प्रहरीको फन्दामा परेका छन्। उनीहरूले जीसी दम्पतिको लुटपाटकै कारणले हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। उनीहरूले सुरुमा सूर्यबहादुरको टाउकोमा दाउराले प्रहार गरेका थिए। त्यसपछि उनी चिच्याउन थाले। उनकी श्रीमती हारगुहार गर्दै कराउन थालिन्। हत्याराहरूले मूल ढोकामा लात्तले हानेर ढोका फोरी भित्र पसेर गमला जीसीको टाउकोमा दाउराले प्रहार गरेपछि पुनः दुवैजनालाई धारिलो हतियार हँसियाले रेटेर मारेको पुष्टि भएको छ। उनीहरूको हत्यापछि घरमा भएको र गमलाले लगाएको सुन लुटेर उनीहरू फरार भएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।